कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शकवृन्दलाई नमस्कार। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
डुङ्ग्रा ट्याक्सी स्ट्यान्डदेखि गाउँधोज प्राइमेरी स्कुलसम्मको बाटोको निर्माण कार्य धेरै वर्षदेखि आधा कल्चो। बाटोको समस्याले ग्रामवासीले भोग्नु परिरहेछ विविध समस्या। यता बाटो चाँडै निर्माण गरिनुपर्ने ग्रामवासीको गुनासो। ब्याङ्ककमा सम्पन्न हुने अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा वर्ल्ड दोजाङका खेलाडीहरूको सहभागिता रहेको मास्टर त्रिलोक सुब्बाको भनाई। अनि 26 अक्टोबरदेखि कालेबुङको मेलाटारमा सम्पन्न हुने 3 दिवसीय दार्जिलिङ कालेबुङ लोक महोत्सव।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। 36 नम्बर समष्टिको डुङ्ग्रा ग्राम पञ्चायत अन्तर्गत डुङ्ग्रा ट्याक्सी स्ट्यान्डदेखि गाउँधोज प्राइमेरी स्कुलसम्मको बाटो गत धेरै वर्षदेखि आधा कल्चो रहेको कारण ग्रामवासीले धेरै समस्या भोग्नु परिरहेको गुनासो अघि आएको छ।
कुनै पनि गाउँ क्षेत्र आदिको विकास कार्यलाई अघि बढाउन सडकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। बाटोद्वारा नै गाउँ विकासको पाइला टेक्दै सहरसम्म पुग्छ भने सहर गाउँ बस्छ। यसरी गाउँ र सहरलाई जोड्न त्यस क्षेत्रको बाटोले मुख्य भूमिका निर्वाह गरेको हुन्छ भने यता कालेबुङ सहरको धेरै नजिकमै रहेको एउटा गाउँ विगत धेरै वर्षदेखि बाटोको समस्याकै कारण क्षेत्रवासीले धेरै समस्या भोग्नु परिरहेको साथसाथै सहरका सुविधाजनक व्यवस्थादेखि वञ्चित रहिआएको घटना प्रकाशमा आएको छ। उक्त समस्या हो डुङ्ग्रा ग्राम पञ्चायत अन्तर्गत डुङ्ग्रा स्थानदेखि गाउँधोज प्राथमिक पाठशालासम्मको लगभग 1 किलोमिटर बाटोको। गाउँको विकास गर्ने सोच राखेर 1988 सालमा डिजिएचसीद्वारा उक्त सडकको निर्माण कार्यको थालनी गरिएको थियो भने झोडामा पुल नबनिएको कारण वर्षायाममा गाडी हिँड्न सकिरहेको थिएन। विभागमा धेरै अर्जी गरिएपछि पनि उक्त सडकलाई पूर्ण नगरिएपछि गाउँलेहरूकै आफ्नै प्रयासमा सुक्खा महिनामा मात्र भए पनि गाडी हिँड्ने लायकको बाटो बनाएर काम चलाइराखिएको थियो। तर विगत 2012 सालदेखि भने यो बाटो पूर्ण रूपमा ठप्प भएको छ। गाडीको त कुरा परै छोडौँ, गाउँलेहरू हिँड्नको निम्ति पनि झोडाहरूमा बाँस काठको फड्के बनाई आवत जावत गरिरहेको बताउँदै विभागको नजर नपुगेको गाउँले तीर्थ सुब्बाले गुनासो पोखेका छन्।
यो बाटो चाहिँ पहिला 88देखि नै सुरु गरेको, जब काउन्सिल हुँदादेखि गरेको, त्यहाँदेखि पोहोरकार पारिदियो, त्यतिकै छोडिदिइहाल्यो। त्यसपछि हामीले आफै मिलेर फेरि त्यहाँ डोजरहरू लगाएर पैसा तिरेर हामीले गाडी हिँड्ने चाहिँ बनायौँ। फेरि ठप्प भएको कारण चाहिँ के भनेदेखिलाई चाहिँ यहाँ खोलाहरूले बढेर चाहिँ चौडा खोला खोलिएकोले गर्दाखेरि चाहिँ हामीले अब पुल बनाउनु त सक्दैनौँ। अब पुल बनाउनु 20-25 लाखको एस्टिमेट हुन्छ र सक्दैनौँ। र यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै यो बाटोको लागि चाहिँ असाध्यै। अब हामी बजारदेखि त्यहीँ मुनि बसेका छौँ, पारिपारितिर कस्तो कस्तो बाटो भइसक्यो, तर यहाँ चाहिँ के हो कसो हो अहिलेसम्म चाहिँ हुन सकेको छैन। यो बाटोलाई त हामीले 100 डेजमा पनि गरेको हो। 100 डेजमा गर्दाखेरि चाहिँ हाम्रै कतिजनाका भाइहरू आएर चाहिँ 100 डेजमा नगरौँ, ब्ल्याक टप हुँदैन र उताबाट गर्नुपर्छ हो, केइडीबाट गरौँ, ब्ल्याक टप पनि भइहाल्छ, यो अप्रिलमै भइहाल्छ भनेर हामीले त्यहाँबाट पनि विथड्र गर्नु लगाएर चाहिँ हामीले चाहिँ विथड्र गऱ्यौँ अब 100 डेजबाट पनि। र 100 डेजमा गरेको भएदेखि अहिले कमसेकम गाडी त कुद्ने थियो। त्यो चाहिँ अहिले फेरि यो बाटोको लागि चाहिँ यो पुल छ जुन चाहिँ अब हामीले जहिले बनाइरहनुपर्छ, 2 वर्ष 1 वर्ष 2 वर्षमा नानीहरू हिँड्छ, स्कुले नानीहरू है। अन्त यही बाटोको लागि चाहिँ फेरि अहिले जुन जिटिएमा पनि गऱ्यौँ, केही पत्तो भएन। फेरि अहिले अब नयाँ जिटिए 2 भन्छ, जिटिए 2मा चाहिँ हामीले सबै फाइलहरू गरेर एस्टिमेटहरू गरेर सबै गरेर चाहिँ बुझाइराखेको छौँ। र अब अफिसबाट भन्छ अहिले पैसा छैन र पैसा आएपछि चाहिँ म तपाईँहरूको काम हामी अवश्य गरिदिनेछौँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई आश्वासन चाहिँ दिनुभएको छ। र
गाउँमा रहेको गाउँधोज स्कुलमा पुलिङ बुथ समेत रहेको भए तापनि आजसम्म कसैको नजर नपुगेको हुनाले विशेष गाउँमा बिरामी र स्कुले विद्यार्थीहरूको निम्ति धेरै नै समस्या भइरहेको स्थानीय बासिन्दा सबिना सुब्बाले बताएकी छन्।
अब के स्टुडेन्टहरूलाई, केटाकेटीहरूलाई स्कुल जानु असुविस्ता हुन्छ बर्खामा या अहिले सुक्खा दिनमा पनि साह्रै पर्छ। अन्त बुढाबुढीहरूलाई पनि अहिलेसम्म हामी त यही बाटोबाट स्ट्रेचरमा अहिलेसम्म बिमारीहरू बोक्छौँ हो। अब सागसब्जी रोप्यो भने पनि हामी यहाँदेखि बजार लानुको लागि धेरै असुविस्तै छ हामीलाई। अब रोपेको भन्दा दुःख चाहिँ बोकेर लानै पर्छ। तर अहिलेसम्म कुनै अब केहीले गरिदिएको छैन।
उक्त बाटोको निम्ति धेरैपल्ट सम्बन्धित विभाग तथा क्षेत्रीय प्रशासन समक्ष अर्जी पठाइएको र त्यसको सर्वे पनि गरिसकिएको बताउँदै धेरै समस्या भोग्नु परिरहेको हुनाले यो सडक बनिएको आफूले हेर्न चाहेको गाउँले वृद्ध आरके सुब्बाले बताएका छन्।
विभागहरूको अधिकारीहरूसँग पनि सम्पर्क गऱ्यौँ। हुन त कति के 3-4 चोटि नापजोख गर्नु चाहिँ आयो है, नापजोख गर्नु त आयो, तर त्यो नापजोख गरेको गरेकै भयो, केही काम पनि भएको छैन। किन सरकारले किन कानै थापिदिएन, म छक्कै पर्दैछु। नेताहरूलाई पनि ल्यायौँ, उनीहरूलाई पनि घुमायौँ देखायौँ, सबैबाट आश्वासन चाहिँ पायौँ, तर आश्वासन मात्र चाहिँ भएन है, भएकै छैन, केही पनि भएको छैन। हुन्छ हुन्छ भन्छ, खोइ त यत्रो वर्ष भइसक्यो। अब यहाँ पुलिङ बुथ छ स्कुलमा, दुई दुईवटा पुलिङ बुथ छ, एउटा स्टेसन पुलिङ स्टेसन छ। अब त्यो पुलिङ पार्टीहरू जहिले पनि तुई तुई भारी बोकेर आउनुपर्छ, छैन। अब आउजाउको सुविस्ता छैन उनीहरूलाई पनि। र यो चाहिँ अब सरकारको कानमा चाहिँ किन पुग्दैन, कानमा पुगेर पनि अलिक अटेरी नै भएको कि जस्तो लाग्छ। खोइ कसले गर्ने हो, के गर्ने हो। 30 वर्ष बेसी भइसक्यो। अब गाउँ त्यति बेला त अलिक उमेर पनि थियो, अब बाङबुङ निक्लिन्थ्यौँ गाउँघरबाट, बुढापाकाहरू सब, अहिले त बुढापाका भयौँ, त्यति बेला अलिक उमेर पनि थियो, निक्लिन्थ्यौँ, डाङडुङ बनाउँथ्यौँ, मामुली गाडी हिँड्ने बनायौँ। तर यो खोला ठुलो, अब सहर ठुलो बढेर गयो, त्यहाँनिर पानी पर्दा जति पनि पानी आकाशबाट झर्छ जम्मै त्यहाँ भल भएर आउँछ। त्यसले गर्दा जम्मै खोदालियो सडकहरू, ए खोलाहरू। अन्त झन् आउजाउको झन् मुस्किल पऱ्यो। अब त्यो खोला चाहिँ हामीले बनाउनु सकेनौँ त, अब गहिरेर गएपछि पुल बनाउनु सकेनौँ ठुलो। यही चाहिँ हाम्रो ठुलो समस्या।
यसरी विकासको पर्खाइमा जीटीए अन्तर्गतको 36 नम्बर समष्टि डुङ्ग्रा ग्राम पञ्चायतमा रहेको उक्त अधुरो सडकलाई पूर्ण गर्न सकिए लोअर रमिते गाउँ, साई गाउँ, एकली गाउँ, एनएसपी गाउँका जम्मा 111 घर परिवारलाई लाभ पुग्न सक्ने भएको छ भने उक्त सडकको अब चाँडै निर्माण कार्य सुरु हुने सम्बन्धित विभागले आश्वासन दिइसकेको छ। यसैले अब त्यो आश्वासन पूर्ण कहिले हुने हो त्यो भने हेर्न बाँकी नै रहेको छ।
थाइल्यान्डको ब्याङ्ककमा अवस्थित सेन्ट पल स्टेडियममा आगामी 26 र 27 अक्टोबर सम्पन्न हुने 8औं अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा ताइक्वान्डो दोजाङका मास्टर त्रिलोक सुब्बा, आरोहण कुलुङ राई अनि रबिन राईले सहभागिता जनाउन आज ब्याङ्कक प्रस्थान भएको कुरा त्रिलोक सुब्बाले बताएका छन्।
थाइल्यान्डको राजधानी ब्याङ्ककमा जुन एजम्सन युनिभर्सिटीको सेन्ट पाउल अडिटोरियममा जुन एउटा भव्य ताइक्वान्डो प्रतियोगिता भइरहेको छ, Internationals 8 Tirat Internationals Taekwondo Championship, जसमा 20वटा देशहरूले भाग लिइरहेको छ। यसमा 1007 जना एथलिटहरूले विभिन्न आफ्नो क्याटेगोरीमा बोथ मेल्स एन्ड फिमेल्स इभेन्टमा भाग लिइरहेको छ। त्यसमा पुम्से इन्डिभिजुअल, टिम, पेयर्स अनि खेरोगी इभेन्ट भइरहेको छ। त्यसमा हामी तिनजनाले भारतलाई रिप्रेजेन्ट गरिरहेका छौँ। म त्रिलोक सुब्बा लगायत Rabin Rai black belt second dan अनि Aaron Rai black belt third dan। र हामीले यसको निम्ति कडा परिश्रम गरेका छौँ र हामीले यो आफ्नो चाडबाड दसैँमा पनि हामीले नभनिकन हामीले यसमा कडा परिश्रम गरेका छौँ र राम्रै हामी सफलता प्राप्त गरेर हामीले फर्किने आशा गरेका छौँ। हामीले मेडल्सहरू पक्कै फर्केर हामीले यो कालिम्पोङ जिटिए र समस्त पहाड साथसाथै देशलाई को नामलाई हामीले रोशन गर्ने हामीले जमर्को कसेर जाँदैछौँ र आज हामी प्रस्थान हुँदैछौँ थाइल्यान्डतर्फ।
पश्चिम बङ्गाल सरकारको Department of Micro Small Medium Enterprise and Textile अनि युनेस्को संयुक्त आयोजनामा सम्पन्न हुने दार्जिलिङ कालेबुङ लोक महोत्सव आगामी 26 अक्टोबरदेखि प्रारम्भ हुने बङ्गला नाटक प्रबन्धक निर्मल रोयले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
तो इस फेस्टिवल का मूल उद्देश्य यही है कि हमारे पहाड़ में जो कल्चर है, ट्रेडिशन है और हमारे जितने भी आर्टिस्ट है, कला है, इसका प्रदर्शन करना। बाहर के लोग तो है ही, लेकिन हमें लगता है कि अपनों अपनों कल्चर के बारे में खुद को जानना सबसे ज़्यादा ज़रूरी है और जो भी जानना चाहते हैं इस फेस्टिवल में ज़रूर पार्टिसिपेट करें। इससे पहले हम लोगों ने जो किया था वो है कि हमने जब एक स्टडी किया था इस प्रोजेक्ट के अंदर, तब देखा गया था कि आर्टिस्ट जो भी है, हमारे कलाकार जो भी है, उनके पास ना कॉस्ट्यूम नहीं है, इंस्ट्रूमेंट नहीं है। उसके लिए एक सपोर्ट WBKVIB से दिया गया था, जिससे वो अपना कॉस्ट्यूम इंस्ट्रूमेंट खरीद सके और वो थोड़ा सा प्रैक्टिस भी कर सके। इसलिए हम लोगों ने इससे पहले एक वर्कशॉप भी किया सभी आर्टिस्ट के साथ। Now they are ready to perform. और 2 से 5 बजे तक डिफरेंट कल्चर जितने भी हमारे हैं उसके ऊपर अपना संगीत या नाच गान ये सब प्रेजेंट करेंगे। और सुबह 12 बजे से 5 बजे तक वही कल्चरल स्टॉल भी रहेगा, जिसमें अपने खान पान से लेके ड्रेस से लेके जो भी कुछ अपने कल्चर के बारे में जानना चाहता है उसके लिए हम सब उपस्थित रहेंगे। परफॉर्मेंस में हमारे मान लीजिए लेप्चा कम्युनिटी से जो है, लेप्चा कम्युनिटी से लेप्चा के जो ट्रेडिशनल परफॉर्मेंस है वो प्रेजेंट किया जाएगा, जो भी आर्टिस्ट है। There are more many associations like Ganjong Deoga, the Dhimal is there in Naxalbari, they are also coming, and Prerna Pratibha Prerna Parishad. There are other associations who are not on the boards, they are also coming and joining.
यसरी सम्पूर्ण विकास बोर्डहरूलाई लिएर सम्पन्न गरिने उक्त 3 दिने महोत्सवको अन्य कार्यक्रमबारे भोटिया बोर्ड सदस्य लेन्डु भोटिया अनि कामी बोर्ड अध्यक्ष केबी बराइलीले थप बताएका छन्।
पहाडमा एउटा टुरिज्म है, टुरिज्म एउटा मेन इन्डस्ट्रीको रूपमा एउटा हाम्रो यहाँ हाम्रो समक्षमा एउटा maybe it's for economic upliftment of this hill region एउटा टुरिज्म चाहिँ एउटा ठुलो माध्यम हुनसक्छ। र टुरिज्मको साथमा जोडिएको हाम्रो जात गोष्ठी, विभिन्न जात गोष्ठी छ, हाम्रो आफ्नो आफ्नो कल्चरहरू छ, वेशभूषा छ, खानपान, त्यसलाई हामीले उत्थान र प्रिजर्भ गर्न सक्यौँ भने आउँदो दिन है इन फ्युचर हाम्रो यो भेगलाई पनि हाम्रो एउटा यो tourism map, not only यो इन the world tourism म्यापमा हामीले यसलाई प्रमोट गरेर लाने मौका पाइरहेको छौँ। So we feel privilege and thankful to I think Bangla Natak and the government of West Bengal कि यस्तो मौका दिने है। अहिले हाम्रै जातिभित्र पनि यो कतिजनाले बुझ्नु सकेको छैन होला कि यो है कल्चरल फेस्टिभलहरू राखेर है आयोजना गरेर they think maybe it's a waste of time, but I am sure in times to come है आउँदो दिनहरूमा यो जति पनि हाम्रो राम्रो बीजहरू हामीले जुन रोपेको छौँ यसको अवश्य नै एउटा ठुलो रुख र फलदायक रुख, राम्रो रुख भएर फल यसको राम्रो परिणाम हुने हामी आशा राख्छौँ।
पहाडका 15वटा बोर्डले जुन चाहिँ भाग लिइरहेछ यसमा, र यसमा हामीले हाम्रो संस्कृति जुन चाहिँ छ त्यो संस्कृति झल्काउनको निम्ति हाम्रो अगावै नै यो 15वटा बोर्डलाई लिएर हाम्रो संस्कृति यो क्यासेटमा हामीले लिएका छौँ। र यो क्यासेट पनि यो 26, 27, 28 को जुन चाहिँ यो फोक फेस्टिभलमा यसको पनि उद्घाटन भइरहेछ र आफ्नो आफ्नो जातिको संस्कृति के कसो छ यो क्यासेटबाट तपाईँहरू सबैले जान्न सक्नुहुन्छ।